यो जल्दो बल्दो समस्या हो।
भनेपछि तपाईँहरूको राप्रपाको चाहिँ खास
यो मेन कुरो अहिले आइकन युवा शक्ति पलायन भइसकेको छ। अब मिडियाका तपाईँहरू बाहेक मैले चाहिँ न विद्यार्थी छ न
तपाईँ मिति तोक्नुहोस्, कहिले विश्वासको मत फेस गर्नुहुन्छ तपाईँ। मिति तोक्नुहुन्न भने हामी सधैँ कुरिरहन सक्दैनौँ, किनकि हामीलाई नैतिक प्रश्नहरू, नैतिक दबावहरू उठ्न थालिसके। त्यसको पनि सम्मान गर्दै कि त मिति तोक्नुहोस् कि त हाम्रो राजीनामा स्वीकार्नुहोस् भन्दै गर्दा उहाँले मिति तोक्नुभयो। आजको 4 दिन बाँकी छ।
माओवादीको त त्यो झन् सम्भावनै छैन। त्यसैले नै संविधानमा पुनरावलोकन गर्नुपर्ने र आवश्यकता भए संशोधन पनि गर्नुपर्ने हामीलाई जुन आवश्यकता महसुस भयो, त्यो आवश्यकताले नै नेपाली कङ्ग्रेस र हाम्रो बिचमा एउटा सहमति बनेको हो। त्यो सहमतिले सङ्घीय संसदमा 2/3 कमान्ड गर्छ। दुई
गर्दाखेरि जुन चाहिँ एमाले र काङ्ग्रेस ठुला पार्टीहरूले निकास हामी दिन्छु भनिकन र जुन संविधानमा अलिकति अव्यवहारिक जे छ त्यसलाई पनि संशोधन गर्छु भनिकन आएको छ, त्यसको हामीले स्वागत गरेका मात्र हौँ। तर पार्टीले कार्य सम्पादन समितिमा बसेर निर्णय गरेको छैन। 26 गते हामी गर्दैछौँ।
तर अध्यक्षले भनेको कुरा त राप्रपामा भइ नै हाल्छ, अध्यक्षभन्दा माथि सम्पादन समिति पनि अघि बढ्दैन होला जस्तो लाग्छ। खास कारण के हो यो संविधान संशोधनको बुँदा आउने बित्तिकै राप्रपाले एकाएक रातारात स्वागत गर्यो नि?
होइन, उहाँले हामीले त अहिले मात्र होइन, यो संविधानले यो मुलुकलाई चाहिँ गति दिन सक्दैन, संविधान परिवर्तन गर्नुपर्छ भन्ने राप्रपाको आजको होइन, हिजोको होइन, पहिलादेखि नै हामीले चाहिँ त्यो माग राखिराखेको छौँ। अहिले यी ठुला पार्टीहरूको दिमागमा घाम लागेको छ। देश बचाउने हो भनेदेखि संविधान संशोधन नगरिकन हुन सक्दैन भन्ने कुराहरू।
तर उहाँहरूको एजेन्डामा त यो संशोधनका बुँदाहरूमा समानुपातिक हटाउने भन्ने मात्र छ। तपाईँले भने जस्तो राप्रपाले भने जस्तो हिन्दू राष्ट्र ल्याउने, राजा फर्काउने जस्ता बुँदा त छैनन् नि। के तपाईँले ती कुराहरू पनि पुरा हुन सक्ने सङ्केत पाउनु भएको हो र?
सुन्नुहोस् न, बल्ल त अब संविधानै गलत भनिकन यी काङ्ग्रेस र एमाले बोलिसकेको छन्। बिस्तारै धेरै कुरा फुत्किँदै जान्छन्। देशलाई निकास दिने कि नदिने, सपना बाँडेर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि, सरकारमा टिक्नको लागि यी ठुला पार्टीदेखि लिएर सबैजना फसिराखेको छन्।
राप्रपालाई चाहिँ खास यतिखेर संविधान संसदको एजेन्डा, संशोधनको एजेन्डा मिलेको हो अथवा कतिखेर सरकारमा जान पाइएला भनेर तपाईँहरू दाउ हेरेर बसिरहनु भएको थियो, त्यो दाउ मिलेको हो मध्यरातको काङ्ग्रेस एमालेको सम्झौताले?
दाउ छोप्ने मान्छे भइदिएको भए त त्यही बेलामा राजीनामा प्रधानमन्त्रीको हातमा किन फ्याँकेर आउँथ्यो, टिक्न सक्थे। यता हेर्नुहोस्, मेरो प्रष्ट रूपमा व्यक्तिगत पार्टीको निर्णय अहिलेसम्म केही भएको छैन, तर मेरो व्यक्तिगत निर्णय के छ भनेदेखि जुन अवस्था देशको छ त्यसलाई निकास दिने बाहेक अरू विकल्प छैन। त्यसको लागि अब यी ठुला पार्टीहरूले सोध्ने बेला आइसकेको छ। र अर्को, अहिले भर्खर म सदनबाट बाहिर निस्किएको छु, एउटा मिटिङ थियो, त्यसमा जानको लागि। आज पनि त्यही रट्टाइराखेको, सबका फाइल बनेको छ। रविजीलाई म यो भन्छु, जसको फाइल बनेको छ, जसले कालो खाएको छ, अहिले पनि उहाँ गृहमन्त्री हुनुहुन्छ, तुरन्त 1 घन्टामा कारवाही गर्नुहोस्, नेपाली जनताले फुलमाला लगाउँछ।
अहिले यो गठबन्धन बन्नमा अहिले रवि लामिछाने, प्रधानमन्त्री प्रचण्डले फाइलहरू खोल्न लागे भटाभट, बेचैन झादेखि लिएर टिकापुरदेखि लिएर गिरिबन्धुसम्मको फाइलमा लहरो तान्दा पहरो गर्जिने डरले सरकार रातारात परिवर्तन हुने खेल अघि बढ्यो भन्ने चर्चा छ पछिल्लो समय। तपाईँको यसमा समर्थन कि विपत्ति?
सुन्नुहोस् न, अहिलेसम्म खालि एउटाले अर्कोलाई आरोप लाउने बाहेक यो झन्डा झन्डै 1.5 वर्ष नाग्यो, अरू काम भएको छैन। यदि गलत काम कुनै पनि ठुला पार्टीका नेताले गर्छ भनेदेखि अहिले पनि यो देशको गृहमन्त्री रविजी हुनुहुन्छ, निर्धक्कसँग कारवाही गर्नु, दसैँ प्रमाणसहित निर्दोषलाई फसाउन पाउँदैन। यदि गलत काम कसैले राष्ट्र दोहन गरेको छ, नेपालीको भविष्यमाथि खेलवाड गरेको छ, नेपालप्रति जासुसी गरेका छन् भनेदेखि कारवाही गर्नुहोस्।
राप्रपा उहाँको पक्षमा बोल्छ।
मानिसको काङ्ग्रेस एमालेको सरकार बनाउने सम्झौता भइसकेको छ, तपाईँ राप्रपा पनि खुट्टा उचालेर बस्नु भएको छ सरकारमा जानको लागि, तर प्रधानमन्त्री टसमस गर्ने अवस्थामा हुनुहुन्न, राजीनामा दिन्न, 76-2 होइन सकेसम्म पेलेर 76-3 लानुपर्छ भन्ने उहाँको दाबी छ।
धन्यवाद। सुन्नु
अब सरकारबाट नहटेसम्म त अर्को बन्न नपाउला, तपाईँहरूको के छ धारणा?
होइन, अब तपाईँले मलाई नै खुट्टा उचालिसक्नु भएको छ भनेपछि त मेरो त यत्रो मसिनो खुट्टा त छैन नि, हेर्नुहोस् न सालको खामा जत्रो छ, उछाल्नलाई पनि 10-20 जना मान्छे चाहिन्छ।
प्रधानमन्त्री राजीनामा दिन पर्ने हो कि
त्यसकारण चाहिँ हामी मन्त्री खानको लागि मरिहत्ते हामी गर्दैनौँ, ढुक्क छ छैन।
राप्रपा उत्साहित छैन सरकारमा जानलाई?
समय परिस्थितिले के भन्छन् त्यो अनुसारको हामी पार्टीको निर्णय अनुसारको हामी अगाडि बढ्छौँ।
तर प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन नि, यसमा के भन्नुहुन्छ?
धन्यवाद। ठिकै छ नि, यही त गणतन्त्रको ब्युटी नै यही हो, होइन र? पत्रकारलाई पनि कान्तिपुरलाई के गर्यो, 12 भाइ भनिराखेका छन्, के के भाइ भनिराखेका छन्, यो सब एउटा नौटङ्की हो। यसरी मुलुक चल्दैन। राष्ट्र चलाउने हो भनेदेखि, नेपालीहरूको भविष्य बनाउने हो भनेदेखि सबैभन्दा ठुलो आत्माबाट स्वीकार्नुपर्छ। ती यी पार्टीहरूमा, यी नेतामा हामीले देखेको छैन। धन्यवाद।
अन्तिम प्रश्न मात्र एउटा, धारा 2।
भन्ने राजसभाका साथीहरू आज एमालेका माननीयहरूले उठाउनुभएका कुरो। तर आज त्यो डेट मात्र बाँकी रहेको राजीनामा पत्र कहाँ गयो? माननीय मन्त्रीहरू राजीनामा गर्न भनेर बालुवाटार जाने प्रधानमन्त्री कहाँ, फेरि राजीनामा नगरिकन आउने र यो अहिले जसरी चाहिँ यो नक्कली भुटानी प्रकरण लगायतका कुराहरूबाट चाहिँ डरायो र काङ्ग्रेस एमालेको गठबन्धन भयो भन्दै गर्दा आफूहरू हिजोसम्म सत्तामा हुँदा गृह मन्त्रालय हुँदाखेरिका कुरामा पनि जवाफ दिनु पर्ला भन्ने खालको आरोप चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागिरहेको छ। यहाँले पनि सुन्नुभयो होला अघि, के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो तपाईँको राजनीतिमा यो प्रश्नहरू सधैँ जीवित रहन्छ, त्यसैले गर्दा राजनीति पनि जीवित रहन्छ। यदि प्रश्न मर्यो भने राजनीति पनि मर्छ। त्यसैले सबै दृष्टिकोण, सबै आयामको प्रश्नहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। आज एमालेका सांसदहरूले सोध्नुभएको प्रश्नप्रति कुनै मेरो अवहेलना छैन, त्यसप्रति सम्मान छ। अब भोलि गएर हामी प्रतिपक्षमा पुग्यौँ भने हामी पनि प्रश्नहरू लिएर आउनेछौँ, तर योभन्दा तार्किक प्रश्न हुनेछ, योभन्दा एभिडेन्स बेस्ड क्वेसन्सहरू हुनेछ। अब उहाँलाई आज नै मैले भने नि, तपाईँ संविधानको 76 को 2, 3, 4 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा 30 दिनको अवधि लिन पाइनेछ विश्वासको मतको लागि र विभिन्न पोलिटिकल प्र्याक्टिसेसहरू गर्न पाइनेछ, सम्भावनाहरूमा खेल्न पाइनेछ भनेर त त्यो पनि लेखिएको छ नि। त्यो चाहिँ किन बिर्सिनुहुन्छ? नैतिकता नैतिकता भन्नुहुन्छ, नैतिकता चाहिँ मध्यरातमा होइन, देशको त्यति पटक सम्माननीय भइसक्नु भएको माननीय अग्रज नेताले गएर मध्यरातमा कुनै व्यापारीको घरमा सम्झौता गर्नुहुन्छ, देशको खाका कोर्नुहुन्छ, अनि फेरि नैतिकताको प्रश्न सदनमा आएर उहाँकै पार्टीको सदस्यहरूले सोध्नुहुन्छ भनेपछि यो कुराहरू त छँदैछ। र यो कुरा राजीनामाको, राजीनामामा हाम्रो दलका 4 जना दलबाट जानुभएको मन्त्रीहरूले जुन दिन मध्यरातमा दुईवटा अग्रज नेताहरूको सम्झौता भयो त्यसको भोलिपल्ट नै उहाँहरूले मन्त्री क्वार्टर छोडिसक्नुभयो, भनेपछि मानसिक रूपमा संलग्नता छोडिसक्नुभयो। तर आजको दिनसम्म पनि देशको प्रधानमन्त्री त सम्माननीय प्रधानमन्त्री प्रचण्ड नै हो नि। त्यसैले उहाँले अब यत्रो दिनको 130 दिन जस्तोको सहयात्रा भइसक्यो, 2-4 दिन पर्खिदिनुहोस् न भन्दै गर्दा हामीले रिक्वेस्ट के गर्यौँ भने ठिक छ पर्खिन हामी तयार छौँ, तर तपाईँ मिति तोक्नुहोस्, कहिले विश्वासको मत फेस गर्नुहुन्छ तपाईँ। मिति तोक्नुहुन्न भने हामी सधैँ कुरिरहन सक्दैनौँ, किनकि हामीलाई नैतिक प्रश्नहरू, नैतिक दबावहरू उठ्न थालिसके। त्यसको पनि सम्मान गर्दै कि त मिति तोक्नुहोस् कि त हाम्रो राजीनामा स्वीकार्नुहोस् भन्दै गर्दा उहाँले मिति तोक्नुभयो। आजको 4 दिन बाँकी छ, आजको संसदीय अभ्यास सकिसक्यो, 3 दिनको वर्किङ डे पछि उहाँले विश्वासको मत पाउनुभयो भने निरन्तरता पाउनुहुन्छ, पाउनु भएन भने च्याप्टर क्लोज हुन्छ, होइन, अर्को च्याप्टर खुल्छ। त्यसैले गर्दाखेरि यो 3 दिन 4 दिनमा अनि फेरि तपाईँले हाम्रो सांसदहरू जो मन्त्री हुनुहुन्छ, मन्त्रीहरू गएर एकदमै विवादास्पद निर्णयहरू गरेको, स्रोतको दुरुपयोग गरेको पनि केही पनि छैन। हामी शालीन, भद्र, शान्त भएर नै बसेको छौँ। त्यसैले गर्दा देशलाई हाम्रो मन्त्रीहरूको कार्य अवधि 4-5 दिन थप्दै गर्दाखेरि त्यो संविधान कानुनले दिएकै अभ्यास गरे हो। एउटा बुँदा, अर्को बुँदा चाहिँ थप्दै गर्दाखेरि हाम्रो आशयले होइन, प्रधानमन्त्रीको अनुरोधले गर्दाखेरि हो। र तेस्रो बुँदा चाहिँ त्यो बस्दै गर्दाखेरि हामीले राज्यको सम्पत्ति, स्रोत, अख्तियारी कुनै पनि दुरुपयोग गरेर बसेका छैनौँ, हामी साथमा बसिदिएको मात्र हो।
जस्तो जस्तो माननीयज्यू, बेचन झाको बारेमा एउटा सञ्चार गृहले उसको कुण्डली निकाल्दै गर्दा नेपालको जुन सरकारका अङ्गहरू छन् उनीहरूबाट किन खोज तलास हुँदैन, किन प्रमाणहरू भेटिँदैनन्, किन नागरिकता दिनुभन्दा अगाडि नै अथवा दिइसकेपछि दुरुपयोग गर्दाखेरि पक्राउन सक्दैन?
तपाईँलाई एउटा कुरा म स्मरण गराउँ, बेचन झा अहिले 120 दिन अगाडि जन्मिएको मान्छे होइन। उसको नागरिकता नै आजभन्दा 18 वर्ष अगाडि लिइसक्यो र राज्यमा गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र सङ्घीय सदनको आसपास सञ्चालकको रूपमा बेच्ने प्रक्रियाहरू सिकाउने आजभन्दा 15 वर्ष अगाडि नै गर्थे भन्ने प्रमाण पनि भेटिसक्यो। त्यो बेला हामी राजनीतिमा आएकै थिएनौँ र बालकृष्ण खाँड लगायत सबैजनाको प्रश्न उठ्दै गर्दाखेरि आरोपीको रूपमा उहाँको नाम पनि कतै थिएन र अहिले नै हेर्ने हो भने कसले पक्राउ गर्यो, कसरी पक्राउ गर्यो र त्यो बेला गृह मन्त्रालयको नेतृत्व कसको थियो भनेर यदि हाम्रो अभ्यास र आशय त त्यसरी नै स्पष्ट छ नि। पहिलाको राजनीतिक दल, पहिलाको गठबन्धन, पहिलाको गृहमन्त्री, पहिलाको सरकारले नगरेको काम यो सरकार र यो गृह मन्त्रालयले गरेर देखायो। त्यो पनि भारतसम्म आफ्नो संयन्त्र पठाएर त्यहाँबाट लिएर आएर त्यसरी गर्यो। त्यसैले गर्दाखेरि हामीमा त हामीले प्रयास गरिराखेकै हौँ र प्रहरीमा आज पनि छानबिन हुँदैछ र यो प्रमाणहरू बाहिर आउँदैछन्, कल रेकर्डहरू बाहिर आउँदैछ, 2-4 करोडको ट्रान्जेक्सनको रिपोर्टहरू पनि आइसक्यो जुन त्यसमा समातिएका व्यक्तिले स्वीकारी पनि सक्यो। त्यो सबै त अहिले भएको हो नि। तर यो भुटानी शरणार्थी प्रकरण त आजभन्दा धेरै अगाडि सुरु भएको, लगभग 1 वर्ष अगाडि। त्यो दिनसम्म त बेचन झा भन्ने पात्रको बारेमा त कोही जानकार पनि थिएनन्। त्यसैले यो प्रश्न हामीमा होइन, यो प्रश्न अब आउने सरकारलाई सोधिदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
पार्टीको मात्रै पुग्दैन सङ्ख्या, ठिक छ, हामी अरू पार्टीको पनि त्यसमा साथ लिन्छौँ। हाम्रो भनाइ त के छ भने माओवादीले पनि संविधान संशोधनमा हामीलाई साथ दिन्छ भन्ने आउनुभयो भने
होइन, सडकमा आउनुहुन्छ अरे। तपाईँहरूले राष्ट्रिय सभालाई बिर्सिनु भयो कि क्या हो भनेर तपाईँलाई सम्झाउन खोज्नु भयो नि उहाँहरूले।
राष्ट्रिय सभा हामीले सम्झेका छौँ। राष्ट्रिय सभा भनेको सङ्घीय संसदको एउटा अङ्ग हो। सङ्घीय संसदको 2/3 बहुमत चाहिने हो। राष्ट्रिय सभा अलग्गै होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त 2/3बाट संविधान संशोधन हुन्छ, त्यो कुरा संविधानमा स्पष्ट छ। त्यसो हुँदा राष्ट्रिय सभाले पनि त आखिरी आफ्नो अधिकार पुगेन, राष्ट्रिय सभा प्रभावकारी ढङ्गले चलिरहेको छैन, त्यसैले संविधानमा केही हेरफेर हुनुपर्छ भनेर त माओवादी साथीहरूले नै राष्ट्रिय सभामा हामीले बोलेको सुनेका छौँ। भनेपछि जब संविधान संशोधनको बेला आउँछ त्यो बेला उहाँहरू पछि हट्नुहुन्छ कि संविधान संशोधनलाई साथ दिनुहुन्छ, त्यो त हेरौँला होइन। हिजो पनि यो चुचे नक्सा जारी गर्दा पनि त संविधान संशोधन भयो, बहुमतबाट मात्रै है, 2/3 बहुमतबाट मात्रै होइन कि सर्वसम्मतबाट भएको, एकजना मान्यजी बाहेक कसैको पनि त्यसमा विरोध थिएन। भनेपछि संविधान संशोधन सकेसम्म यो हामी 2/3बाट गर्ने बाटोमा लाग्दैनौँ, सर्वसम्मत ढङ्गबाट गर्ने बाटोमा लाग्छौँ र त्यो बाटोमा लाग्दा नेकपा माओवादीको पनि समर्थन हामीले लिन्छौँ।
तर पनि त अहिले प्रधानमन्त्रीज्यूले चाहिँ अब अहिलेको कन्डिसनमा विश्वासको मत प्राप्त गर्ने कहीँ कतै आधारै देखिँदैन र पनि 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। भनेपछि अहिले माओवादी त समग्रमा एमालेको नेतृत्वको सरकारलाई केपी ओलीज्यूलाई चाहिँ प्रधानमन्त्री बन्नलाई छेक्नको लागि 76को उपधारा 2बाट चाहिँ फुर्लुक्क उफ्रेर 3मा जानको लागि नै यो सबै खालको स्टेप त चालेको देखिन्छ माननीयज्यू। भनेपछि एमालेलाई त अलिक गाह्रो होला जस्तो छ त।
होइन, रिसाएको बेलामा, आक्रोश भएको बेलामा मान्छेलाई धेरै जिस्क्याउनु हुँदैन। प्रचण्ड कामरेड अहिले रिसाउनु भएको छ, आक्रोशित हुनुभएको छ, त्यस कारणले उहाँलाई जिस्क्याउन गयो भने झम्टिनु पनि हुन्छ। त्यहाँदेखि अहिले उहाँलाई जिस्क्याउने होइन, अहिले उहाँलाई सम्झाउने हो। मैले हिजो उहाँलाई संसदमा सम्झाएको छु, होइन, सम्झाएको छु।
डरै सम्झाउनु भयो नि।
हामीले पुष्पकमल दाहालजीको व्यक्तित्वलाई सम्मान गरेर प्रधानमन्त्रीमा समर्थन गरेको हो, माओवादीको सङ्ख्यालाई समर्थन गरेको होइन। होइन, यो शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु छ, यावत कामहरू गर्नु छ। त्यस कारणले यो सबै प्रक्रियाको मुख्य नेता मध्येको एक हुनुको नाताले, मुख्य नेता धेरै छन्, त्यसमध्येको एउटा मुख्य नेता हुनुको नाताले उहाँलाई 32 सिटको पार्टीको नेता हुँदाहुँदै पनि कङ्ग्रेसले पनि हामीले पनि प्रधानमन्त्री स्वीकारेको उहाँको व्यक्तित्वले हो, माओवादीको आजको सङ्ख्याले होइन। त्यसैले उहाँ जतिको एउटा व्यक्ति जसले यो समग्र प्रक्रियामा भाग लिँदै आउनुभएको छ, नेतृत्व गर्दै आउनुभएको छ, उहाँ उत्तेजनामा आक्रोशमा आएर गलत बाटो लिनुहुन्छ भन्ने हामीलाई लाग्दैन। गलत बाटो गएर पनि अब कुनै उपाय छैन, कुनै निष्कर्षहरू निस्किँदैनन्, कुनै विकल्प उहाँले दिन सक्नुहुन्न। त्यसैले यो सम्पूर्ण प्रक्रियामा कङ्ग्रेस र एमाले चालिरहेको प्रक्रियामा सँगै बसेर हिँड्दा नै उहाँको कल्याण छ। त्यसले नै शान्ति प्रक्रियालाई पनि एउटा सही निष्कर्षमा पुर्याउँछ, संविधानलाई गतिशील बनाउँछ, मुलुकलाई सही दिशामा अगाडि लान्छ। माओवादीलाई विशेष गरी प्रचण्ड कामरेडलाई हामी सम्झाउँछौँ, अहिले उहाँलाई झम्टिन जाँदैनौँ।
तर पनि त अहिले यत्रो बाढी छ, पहिरो छ होइन, मान्छेको ज्यान गइरहेको छ, कतिपय राजमार्गहरू अवरुद्ध छन्, उद्धारका कुराहरू छन्, राहतका कुराहरू छन्। यस्तो बेलामा चाहिँ अहिले यसरी कङ्ग्रेस एमाले जस्तो ठुलो जिम्मेवार पार्टीहरू एक ठाउँमा आएर सरकार बनाउनु यो आवश्यक आफैमा थियो कि थिएन? फेरि तपाईँहरूमाथि अर्को गम्भीर आरोप के छ भने यो अहिले चाहिँ विशेष गरिकन गिरिबन्धु, हुन त माननीयजीहरूले पनि बोलिसक्नुभयो, गिरिबन्धुको कुराहरू, त्यस्तै गरी नक्कली भुटानी शरणार्थीको यो बेचन झालाई पक्राउ गरेपछि बेचैनी भयो सबैजनालाई भन्ने कुराहरू छ। तपाईँहरूमाथि पनि यस्तो आरोप त लागेको छ नि अहिले।
आरोप लाग्छन्, अब टिप्पणीहरू हुन्छन्, त्यसको आधारमा नेकपा एमाले जस्तो पार्टी उत्तेजनामा आउनु हुँदैन, संयमता गुमाउनु हुँदैन। हामी संयम छौँ, किनभने हामी जिम्मेवार हौँ तर फेरि हामी जिम्मेवारी लिँदै पनि छौँ, नेतृत्व लिँदै पनि छौँ भने हामी उत्तेजित हुने अवस्था छैन। संयमताका साथ हामी जान्छौँ। साथीहरूले अहिले अब सरकार गुमाइरहँदा, मन्त्री गुमाइरहँदा केही आक्रोशित हुनुहुन्छ होला, झन्डावाल गाडी छुट्ने भयो, मन्त्री क्वार्टर छुट्ने भयो, सेवा सुविधाहरू छुट्ने भए, व्यक्तिगत हिसाबले पनि घाटा छ नि उहाँहरूलाई। त्यो घाटाको कारणले कतिपय आक्रोश पोख्नु भएको छ। त्यसमा एमाले उहाँहरूलाई फेरि पनि भन्छु कि सम्झाउँछौँ, हामी सम्झाउँछौँ, बुझाउँछौँ। नेकपा एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको सरकार बन्दाखेरि सारा भ्रष्टाचारका मुद्दाहरू झन् प्रभावकारी ढङ्गले छानबिन हुन्छ। उहाँहरूलाई राज्यको निकायले जति पत्याउँछ त्योभन्दा ज्यादा त एमाले र काङ्ग्रेसलाई नै पत्याउँदो हो नि। पार्टीको लिगेसी, पार्टीको इतिहास, भूमिका सबै हिसाबले कङ्ग्रेस र एमालेलाई ज्यादा पत्याउला। छानबिन गर्ने निकायले पनि अझै प्रभावकारी ढङ्गले छानबिन गर्नुहोला होइन। हिजो रवि लामिछानेजीको स्थानबाट, ठाउँबाट छानबिन जति प्रभावकारी हुन्थ्यो, सेना, प्रहरी, पुलिस, प्रहरी कर्मचारीले उहाँलाई जुन हैसियतले हेर्थे, अब बन्ने गृहमन्त्री चाहे कङ्ग्रेसबाट होस् चाहे एमालेबाट होस्, त्यो त उहाँभन्दा ज्यादा प्रभावकारी हुन्छ नि। संसदीय व्यवस्थामा त यही हो नि कुरा त। त्यसैले छानबिनहरू रोकिँदैन, छानबिनहरू झन् प्रभावकारी हुन्छन्। ल, धन्यवाद।
माननीय देउवा।